प्रकृति आफैमा सुन्दरताको परिभाषा हो। प्रकृतिको सामुन्ने हरेक कुरा फिका हुन्छन्। मानिस र प्रकृतिको सम्बन्ध माछा र पानीको जस्तै सम्बन्ध छ। जसरी पानी बिना माछाको कल्पना गर्न सकिँदैन, त्यसै गरी नै प्रकृति बिना पनि मानव जीवनको परिकल्पना गर्न सकिँदैन। हामी हरेक मानिस प्रकृतिको अनुपम सौन्दर्यमा हराउने गर्छौँ, रमाउने गर्छौँ, तर यसका फाइदा भने पर्याप्त मात्रामा जान्न सकेको छैनौँ कि जस्तो लाग्छ। किनभने प्राकृतिक महत्त्व बुझ्न नसक्नाले अथवा यो पुस्तालाई प्रकृतिका कायदा र फाइदा बुझ्न नसक्नाले प्रकृतिको विनाश भइरहेको हो कि भन्ने पनि लाग्छ। परापूर्वकालमा आध्यात्म, धार्मिक मूल्य मान्यताका कारण प्रकृतिको संरक्षण भइरहेको हुन्थ्यो, प्रकृतिको हराभरा कायम भइरहेको हुन्थ्यो। हरेक घरका आँगनहरूमा तुलसीका मठ हुन्थे। हरेक बिहान तुलसीलाई पाठ पूजा गर्ने, जल चढाउने गरिन्थ्यो। अक्सिजन पाइन्थ्यो। बाटा छेउछाउमा बर पिपलका बिरुवाहरू रोपिन्थे, शीतल छहारी हुन्थ्यो। बटुवाहरूलाई त्यहाँ आवत जावत गर्न, आराम गर्न, थकान मेट्न पनि सजिलो हुन्थ्यो। स्वस्थ वायु निरन्तर पाइन्थ्यो, अक्सिजनको कुनै कमी हुन्थेन। धार्मिक मूल्य मान्यताका पक्षमा परापूर्वकालदेखि यस्ता किसिमका क्रियाकलापहरू गरी प्राकृतिक संरक्षण गरिन्थ्यो। मानव जीवनमा सकारात्मक ऊर्जा जगाउने गजबको तरिका थियो। तर अहिलेको समयमा त्यस्तो छैन। घर आँगनमा तुलसी मठहरू छिटफुट रूपमा भेटिन्छन्। विकास निर्माणका नाममा बाटा छेउछाउका बरपिपलका जरा समेत उखेलेर फालिन्छन्। गाउँघरका बाटा छेउछाउमा कुवाहरू भेटिन्थे, पानीको राम्रो सुविधा थियो। अहिले पानीको हाहाकार छ। त्यस्ता कुवाहरू भेटिन छाडे, पानीका मुहानहरू सुक्दै गइरहेका छन्। प्रकृति विनाशको फलस्वरूप आज प्राकृतिक प्रकोप, मानव स्वास्थ्यमा दिनानुदिन बिग्रदो अवस्था तथा मानसिक रूपमा पनि हामी आक्रोशित र आक्रान्त बन्दै गइरहेका छौँ। साथै यसको समाधानका लागि हामीले आधुनिकता सँगसँगै हाम्रा परम्परागत कुराहरू, हाम्रा पुर्खाका सकारात्मक र प्रेरणादायक रीतिरिवाजहरूलाई पनि अपनाउनु पर्ने आवश्यकता देखिन्छ। अहिले हामी योगका कुरा गर्छौँ, मेडिटेसनका कुरा गर्छौँ, समय छुट्याउँछौँ, यी राम्रा कुरा हुन्। अहिलेको समयमा रूढिवादी परम्पराहरू बिस्तारै हराउँदैछन्, निरुत्साहित हुँदै गइरहेका छन्। यो हाम्रो पुस्ताको सफलता हो। हाम्रा घरमा इन्डोर र आउटडोर प्लान्टहरू हुन्छन्। विभिन्न फल फुलका सुन्दर गुच्छाहरूले हाम्रो घर सजाउट छ। यो औधी खुसी र प्राकृतिक वातावरण संरक्षणको कार्यमा इट्टा थपिनु स्वागतयोग्य कदम हो। यो कुरा सँगसँगै मन्दिरका शङ्ख घण्टाका ध्वनिको पनि छुट्टै महत्त्व छ। पूजापाठका छुट्टै फाइदाहरू छन्। अन्न चढाउनु, जल चढाउनु, विभिन्न रुख वृक्षको पूजा गर्नु, संरक्षण गर्नु, प्रकृतिको संरक्षण, मानव स्वास्थ्य, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य तथा दिगो सम्बन्ध स्थापनार्थ गरिने वैज्ञानिक क्रियाकलापहरू त्यो समयमा पूर्वकालमा गजब थिए। अब हामीले त्यस्ता कुराहरूलाई पनि प्राथमिकतामा राख्नुपर्दछ।